आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। नेकपाभित्र चलेको करिब 1.5 महिनाको अन्तरसङ्घर्ष र वाद विवादको चरम उत्कर्षको समयावधि लगभग सकिए जस्तो देखिएको छ। आज सचिवालय कमिटीको बैठक डाकिएको थियो, बैठक बस्यो, बैठक सकियो र बैठकले के निर्णय गर्यो भने आगामी 13 गते अर्को पटक सचिवालय कमिटीको बैठक राख्ने, त्यसपछि 18 गते स्थायी कमिटीको बैठक बस्ने र 25 गते, यही मङ्सिर 25 गते केन्द्रीय कमिटीको बैठक बसेर विषयहरूमा छलफल गरेर पार्टीलाई एकताको बाटोमा थप सुदृढीकरण बलियो बनाउँदै लिएर जाने भन्ने सचिवालय कमिटीको निर्णय बाहिर आयो। र यो निर्णय सरसर्ती हेर्दाखेरि नेकपाभित्रको अन्तरसङ्घर्ष तत्कालका लागि बन्द भएको अथवा समाधान उन्मुख भएको देखिएको छ। अब यसपछि नेकपा कसरी अगाडि बढ्छ यो विषयमा केन्द्रित रहेर आज हामी विशेष सन्दर्भ प्रस्तुत गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, केन्द्रीय कमिटीका सदस्य र उहाँ विदेश विभागको उपप्रमुख पनि हुनुहुन्छ विष्णु रिजाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेकपाभित्रको यो जुन 1.5 महिनादेखि चलिराखेको अन्तरसङ्घर्ष थियो, यो विवाद थियो, अब यो युद्ध विराममा गएको हो कि यो अल्पविराम मात्रै हो?
पार्टीभित्र अन्तरसङ्घर्षहरू प्रकट हुनु, तिनका विषयमा छलफल हुनु र एउटा निष्कर्षमा पुग्नु एउटा नियमित प्रक्रिया हो। एउटा कुनै कालखण्डमा कुनै विषयमा अन्तर्विरोधहरू प्रकट भयो भने अथवा तिनलाई समाधान गर्न सकियो भने त्यो सर्वकालिक हुँदैनन्। नयाँ कालखण्डमा नयाँ खालका अन्तर्विरोधहरू उत्पन्न हुन्छन्। यस अर्थमा कम्युनिस्ट पार्टी समाजको एउटा जीवन्त हिस्सा र संस्था भएको हिसाबले अन्तर्विरोधहरू उत्पन्न हुनु, यस विषयमा छलफल हुनु र समाधानमा पुग्नु नितान्त आवश्यक कुरा रहन्छ। हाम्रो पार्टीमा केही समस्याहरू देखा परेका छन्, ती समस्याहरू गम्भीरतम ढङ्गले उठेका छन्, पार्टी कमिटीमा प्रवेश भएका छन् र पार्टीको शीर्ष नेतृत्वले हाम्रो पार्टीको राजनीतिक प्रतिवेदनले जसलाई कोर अफ लिडरसिपको रूपमा परिभाषित गरेको छ सचिवालयले, ती विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्न आवश्यक ठानेको छ। पार्टीका कार्यकारी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले एउटा प्रस्ताव पनि त्यहाँ पेश गर्नुभएको छ, 19 पृष्ठ लामो, तपाईँहरूले चर्चा पर्याप्त मात्रामा गरी पनि सक्नुभएको छ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्न खोज्नु भएको छ। त्यसका लागि 10 दिनको समयावधि उहाँलाई दिँदै 13 गतेसम्मको लागि सचिवालयको बैठक स्थगित भएको छ। हाम्रो पार्टीमा उत्पन्न भएको समस्या मलाई विश्वास छ हामी समाधान गर्छौँ। समाधान भइसकेको छैन, छलफलको क्रम आरम्भ भएको छ। कमिटी बाहिरबाट समाधान खोज्ने होइन, कमिटीभित्रबाट समाधान खोज्नुपर्छ। प्रक्रिया बाहिरबाट व्यक्तिलाई केन्द्रमा राखेर होइन, प्रक्रिया सङ्गत ढङ्गले कमिटीलाई, संस्थालाई केन्द्रमा राखेर समाधान खोज्नुपर्छ भन्ने कुराको महसुस भएको छ।
तर पार्टीमा विधि प्रधान त होइन नि त, व्यक्ति प्रधान नै छ भन्ने चरित्र त देखियो यो बिचमा।
हामी कहाँ यो एउटा समस्याको रूपमा देखा परेको छ। हामी समाजवादी संस्कृतिको कुरा गर्छौँ, समाजवाद र पुँजीवादको आधारभूत भिन्नताको कुरा गर्नुहुन्छ भने पुँजीवादमा धेरै मान्छेहरूले श्रम गर्छन् र त्यसको मुनाफा अथवा त्यसको डिभिडेन्ड चाहिँ निश्चित व्यक्ति विशेषको खल्तीमा जान्छ। समाजवाद त्यसको ठिक विपरीत हुन्छ। सामूहिक श्रम हुन्छ, सामूहिक बुद्धि विवेक प्रयोग हुन्छ र त्यसको प्रतिफल पनि सामूहिक रूपमा वितरण हुन्छ भन्ने कुरा समाजवादले सुनिश्चित गर्छ। समाजवादी ध्येयका साथ अघि बढेको कम्युनिस्ट पार्टीमा सामूहिकताको कुरा कमजोर हुँदै गएको छ। हामीले व्यक्तिलाई विधानभन्दा माथि राख्ने, व्यक्तिलाई कमिटीभन्दा माथि राख्ने र व्यक्तिको देवत्वकरण गर्ने जुन संस्कार हुर्काउन खोजेका छौँ, यसले कम्युनिस्ट पार्टीको न्यूनतम मूलभूत मान्यतामा प्रहार गरेको छ। त्यो चाहिँ हाम्रो अहिलेको समस्या हो।
भनेको पार्टीभित्रको अन्तरसङ्घर्ष समाधान भएको यो अथवा यस पार्टीभित्रको अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्न यो युद्ध विराम भएको होइन, यो अल्पविराम मात्रै हो, यसलाई पर सारिएको मात्रै हो।
होइन, म यस्ता शब्दहरू प्रयोग गर्न चाहन्न। पार्टीभित्रको छलफल हो, समझदारी निर्माण हुन्छ, कहिले मत हुन्छ, कहिले विमत हुन्छ, कहिले मत मतान्तरण हुन्छ, कहिले पार्टीभित्र चाहिँ नोट अफ डिसेन्ट लेखेर पनि नेताहरूले पार्टी निर्णयलाई मानेर जानुपर्ने हुन्छ। त्यसले गर्दा पार्टीको आन्तरिक छलफलका सन्दर्भमा अल्पविराम, युद्धविराम वा यस्तो पूर्णविराम जस्ता विषयहरू उपयुक्त हुँदैनन्। छलफलको प्रक्रिया आरम्भ भएको छ, छलफल सुरुवात भएको छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि सर, एउटा सकारात्मक कुरा के छ भने बाहिर बाहिर बरालिएको छलफल पार्टी कमिटीभित्र प्रवेश गरेको छ, त्यो पनि हाम्रो उच्चतम कमिटीभित्र प्रवेश गरेको छ।
भनेको विधिमा प्रवेश गर्यो।
त्यहाँ समाधान हुन्छ। त्यहाँ समाधान हुन नसकेका कतिपय कुरा अझ फराकिलो छलफल चाहियो भने स्थायी समितिमा आउँछ, स्थायी समितिबाट भएका निर्णयहरू समेत केन्द्रीय कमिटीमा आउँछ र हामीले एउटा अन्तर्विरोधहरूको समाधानको चक्र पुरा गरेर पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजान्छौँ भन्ने मेरो विश्वास।
यसअघि पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्नुभएको जुन राजनैतिक प्रस्ताव थियो, त्यो प्रस्तावको प्रत्युत्तर दिनलाई समय लाग्छ भनेर प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष ओलीले 10 दिनको समय माग गर्नुभयो।
हजुर,
यहाँले पनि भन्नुभयो 13 गते स्थायी कमिटीको बैठक बोलाइएको छ, सचिवालय कमिटीको बैठक बोलाइएको छ। यो 10-10 दिनको समय अवधि आवश्यक छ कि अथवा योलाई समयलाई समस्यालाई अलिक परसम्म धकेलौँ भनेर समय लिएको मात्रै हो?
होइन, यसमा दुईवटै कुरा होला। अलिकति केही छलफलहरू गरौँ, सहजता बनाउँ, तात्तातै निर्णयमा नपुगौँ भन्ने पनि एउटा नेताहरूको ट्यासिट अन्डरस्ट्यान्डिङ होला भने, दोस्रो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, मुलुकको कार्यकारी प्रमुख हुनुहुन्छ, अब बिहानदेखि बेलुकीसम्म मोबाइल स्विच अफ गरेर यही प्रतिवेदन लेख्न बस्ने कुरा पनि हुँदैन। राज्य चलाउनु पर्ने कुरा छ, कोरोनाबाट देश यत्रो आक्रान्त भइरहेको छ, मुलुकका समस्याहरू यति धेरै विकराल छन्। पार्टी अध्यक्षको रूपले र प्रधानमन्त्रीको रूपले यसलाई सफलतापूर्वक नेतृत्व गर्नु पनि दायित्व छँदैछ उहाँको। त्यसले गर्दा अलिकति सहजताका लागि 10 दिन समय अनुपयुक्त होइन।
अनि एउटा अध्यक्षले राखेको राजनीतिक प्रस्तावको प्रत्युत्तर अर्का अध्यक्षले दिने भनेपछि त यो त अध्यक्ष अध्यक्षको तालमेल त होइन, यहाँ फेरि एउटा गुटले अर्को गुटलाई जवाफ दिने जस्तो भएन र?
मैले लुकाएर पनि लुक्दैन विक्रमजी, हाम्रो पार्टीमा केही अस्वस्थ अन्तर्विरोधहरू सिर्जना भएका छन्। अन्तर्विरोध पार्टीभित्रको मित्रतापूर्ण हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसका सीमा दायरा नाघेर केही अभिव्यक्तिहरू सार्वजनिक रूपमा प्रकट भएका छन्। मैले अहिले त्यो होइन छैन भने पनि तपाईँले पत्याउनुहुन्न, त्यो यथार्थ हामी सबैले स्वीकार्नै पर्ने हुन्छ। तर विषयवस्तुहरू आइसकेपछि फेरि त्यसबाट भागेर समाधान हुँदैन। तपाईँलाई कसैले आरोपै लगायो भने पनि तपाईँले त्यो आरोप सुनेको छैन होइन भनेर चाहिँ तपाईँ त्यसबाट उम्किन पाउनुहुन्न, तपाईँले जवाबदेही हुनुपर्छ। त्यो पनि कहाँ कमिटीभित्र कुरा उठ्यो भने प्रतिवेदन नल्याए पनि हुन्थ्यो, त्यस्तो प्रतिवेदन नआए पनि हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। आइसक्यो, असमझदारीहरूको कारणले त्यो प्रतिवेदन आएको छ, उहाँहरूलाई जुन आशंका उठेको छ यो कुराहरू हो भन्ने उहाँले चाहिँ दाबी गर्नुभएको छ भने त्यो कुरालाई तथ्यद्वारा, तर्कद्वारा, त्योभन्दा ठुला तर्कहरूद्वारा त्यसलाई समाधान गरेर नै अगाडि जानुपर्छ। सायद त्यसका लागि हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बाटो रोज्नु भएको छ। म त्यसलाई चाहिँ सकारात्मक ठान्दछु।
प्रत्युत्तर को सङ्केत दिने गरेर ओलीज्यूको आउन लागेको अर्को प्रस्ताव यो कति अपेक्षाकृत हो, कति आवश्यकता हो यो?
म त यसलाई उपयुक्त ठान्छु, किनभने प्रधानमन्त्रीको तर्फबाट भन्दै प्रधानमन्त्रीले आफै भनेको त हामीले सुनेनौँ, यस विषयमा छलफलै हुन सक्दैन, यो फिर्ता नलिएसम्म बैठकै बस्न सक्दैन भनेर जुन खालको प्रचार गरिएको थियो त्यो अराजनीतिक खालको प्रचार थियो, त्यो होइन रहेछ। प्रधानमन्त्री बैठकमा आउनुभएको छ, उहाँको अध्यक्षतामा समेत बैठक बसेको छ र उहाँ स्वयंले मलाई म यसको जवाब केही प्रश्नहरू उठेपछि, भ्रमहरू उत्पन्न भएपछि मैले समाधान गर्नुपर्ने हुन्छ, मलाई 10 दिनको समय चाहियो भनेर त्यो प्रतिवेदनलाई एक प्रकारले उहाँले चाहिँ त्यसलाई चाहिँ रिकग्नाइज गर्नुभएको छ र उहाँले आफूले पनि आफ्ना केही विषयहरू ल्याउँछु भनेपछि हामीले अब एउटा कुरा विश्वास गर्नै पर्छ। तत्त्व बाधे बाधे जाए त तत्त्वबोध भने जस्तै कुरा त अस्वस्थ नै छन्, कुरा त धेरै धेरै सुन्नुपर्ने सुन्ने खालका सामूहिक रूपमा छैनन्, तर पनि प्रश्नहरू उठिसकेपछि हामीले ती विषयहरूलाई निर्क्योलमा पुर्याउन सकिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ।
आजको मितिसम्म पनि पार्टीभित्रको मतान्तरहरू समाधान भइसकेको अवस्था होइन, समाधान गर्ने बाटोमा हिँड्ने सहमति चाहिँ भएको हो होइन।
एकदमै एकदमै मतान्तरहरू उठेका छन्।
त्यस हिसाबले आजको सचिवालय कमिटीको बैठकले जे निर्णय गर्यो यो पार्टी एकतामा देखिएको सङ्कट मोचनको प्रस्थान बिन्दु मान्न सकिन्छ?
पहिलो कुरा त यो बैठकै हुन्छ कि हुँदैन भन्ने अन्यल सिर्जना गरिएको थियो, त्यो अन्त्य भएको छ। एउटा जीवन्त पार्टीमा बैठक हुन्छ कि हुँदैन, बैठक हुने कुरालाई यत्रो ठुलो उपलब्धि मान्नुपर्ने, पार्टीको अध्यक्ष बैठकमा आउने कुरालाई मिडियाको हेडलाइन बनाउनु पर्ने जुन परिस्थिति आएको छ, यसले नै हाम्रो पार्टीभित्रको सङ्कटलाई अभिव्यक्त गर्दछ। बैठक बसेको छ, बैठकले एजेन्डा ग्रहण गरेको छ र यस एजेन्डामा छलफल गर्नका लागि पार्टीको सचिवालयमा मात्र होइन, त्यहाँभन्दा अझै फराकिलो दायरामा रहेको स्थायी समिति र पार्टीको दुई महाधिवेशन बीचको सर्वोच्च निकायको रूपमा रहेको केन्द्रीय कमिटीको बैठक आह्वान गर्ने जुन सहमतिका साथ निर्णय गरेको छ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
त्यसो भए अब बस्ने सचिवालय कमिटीको बैठक, त्यसपछि थाई कमिटीको बैठक हुँदै केन्द्रीय कमिटीको बैठक बस्ने सम्मको मिति तोकिएको छ 25 गतेसम्मको। यो दूरी, यो समयावधिले पार्टी एकतालाई कतातिर लैजाला अथवा यसको विवाद समाधान नै हुने तपाईँहरू देख्नुहुन्छ कि?
म त विक्रमजी, म त आशावादी मान्छे, म आशावादमा विश्वास गर्छु। अहिले जति कामहरू भएका छन् सबै नेताहरूलाई महसुस भएको छ राम्रो भइरहेको छैन। कसैले आरोप लगाउँ, कसैले प्रतिवाद गरौँ, कसैले चाहिँ यो भएन भनौँ, कसैले त्यो भयो भनौँ, अहिले जति पनि यी हाम्रा अभिव्यक्तिहरू छन् यिनी चाहिँ एउटा निश्चित उद्देश्यका साथ आएका छन् र एकअर्काप्रति स्वस्थ छैनन् भन्ने महसुस सबै नेताहरूलाई भएको छ। यस कुरालाई अन्त्य गर्नको लागि पार्टीलाई हामीले फेरि पनि कमिटी प्रणालीमा फर्काउनुपर्छ। कम्युनिस्ट पार्टी र अरू पार्टी अथवा बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीको बिचको फरक के हो भने हामी सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्छौँ। हामी कुनै नेतृत्वको अलौकिकतामा विश्वास गर्दैनौँ। यो माथिबाट चाहिँ भगवान्ले पठाउनु भएको, यो चाहिँ उद्धार गर्न, राहत गर्न कसैलाई पठाएको भन्ने जुन ढङ्गले प्रचार गरिन्छ धर्मग्रन्थहरूमा, हामी त्यस्तो खालको तिलस्मी, हामी त्यस्तो खालको अलौकिक नेतृत्वमा विश्वास गर्दैनौँ। हामी नेतृत्व भनेको समाजको उत्पादन हो, पार्टीको उत्पादन हो, कमिटी प्रणालीको उत्पादन हो, यो आन्दोलनको उत्पादन हो भन्ने कुरामा विश्वास गर्छौँ। त्यस्तो नेतृत्व जसले आन्दोलनलाई पनि नेतृत्व गरोस्, आफू पनि आन्दोलनको मातहतमा बसोस्।
त्यो अहिले हुन सकेको छैन र त्यस कारणले पार्टीमा समस्या आएको छ।
हो,
कुनै पनि विषय आयो भने व्यक्तिकेन्द्रित समाधान खोज्छौँ हामी। दुईजना अध्यक्ष बिच कुरा मिल्यो भनेपछि हाम्रा कमिटी पनि चाहिएनन्, हाम्रो प्रणाली पनि चाहिएन, प्रक्रिया पनि चाहिएन, मिल्यो मिल्यो हामीले पार्टी एकता दुईजनाले गरेका हौँ, दुईजनाले अगाडि बढ। यो होइन, दुईजना भनेको उहाँहरू कुनै उहाँहरूको व्यक्तिगत सरसम्पत्तिको विषय त होइन नि। आन्दोलनको उत्पादन भएको नेता हो, आन्दोलनबाट उत्पादन भएको नेता हुनाले उहाँले आन्दोलनको मातहतमा आफूलाई राख्नु।
होइन, दुईजना नेताहरू आन्दोलनबाट आउनुभएको नेताहरू हो, त्यो सबैले स्वीकारेको कुरा हो। उहाँहरूको राजनीतिक जीवनमा ठुलो त्याग तपस्या छ, सङ्घर्ष छ, उहाँहरूले ठुलो बलिदानी दिनुभएको छ, आफ्नो राजनीतिक इतिहास छ, गर्व छ, होइन। त त्यस बिचमा पनि अहिले जसरी पार्टी एकता भयो, त्यो पार्टी एकता त तपाईँहरू केन्द्रीय कमिटीका सदस्यहरूलाई सोधेर भएको पनि होइन, थायी कमिटीसम्मलाई पनि सोधेर भएको होइन, दुई अध्यक्षको मिलेर नै सबै कुराहरू भएको हो।
एउटा कुरा म भन्छु विक्रमजी, म एउटा कुरा भन्छु, नेतृत्व पहल कदमी नेतृत्वले नै गर्छ जहाँ पनि।
पार्टी एकता हुनु सकारात्मक पक्ष हो, यसमा मैले विरोध गर्न खोजेको होइन। तर
आज नेकपालाई कसैले आधिकारिक रूपमा अन्तर्राष्ट्रिय मञ्चमा अथवा राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्छ भने कार्यकारीको हिसाबले त दुई अध्यक्षले गर्नुहुन्छ नि। त्यहाँ चाहिँ गएर चाहिँ मैले यसो भनेको थिएँ, त्यसले गर्दा यही नै सबै हो भन्न उहाँहरूले पाउनुहुन्न। उहाँहरू पनि, उहाँहरूको बल के हो भन्दाखेरि उहाँहरूको बल केन्द्रीय कमिटी हो, उहाँहरूको बल स्थायी समिति हो, उहाँहरूको बल सचिवालय हो। त्यसले गर्दा त्यसलाई साथसाथै लिएर नेतृत्व लिएर जाने जिम्मेवारी पनि त उहाँहरूको हो। उहाँहरू एक्लै मेची महाकाली गरेर नेतृत्व गर्ने त होइन, सङ्गठन गर्ने त होइन। यो पङ्क्तिलाई अगाडि लैजाने, केन्द्रीय कमिटीलाई साथमा लैजाने, देशभरिका कार्यकर्तालाई साथमा लैजाने भनेको त संस्थागत ढङ्गले, कमिटीगत ढङ्गले पार्टीलाई परिचालन गरेर लैजाने त हो नि। यो नेकपाको भविष्य उज्जवल हुँदा, नेकपाको चाहिँ सुनाम हुँदा त्यसको स्वाभाविक ढङ्गले क्रेडिट त उहाँहरूलाई नै जान्छ नि। जस्तो तपाईँले एउटा पुस्तक लेख्नुभयो, तपाईँ सिङ्गो पुस्तकको लेखक हुनुहुन्छ भने त्यहाँभित्रको प्रत्येक पानामा तपाईँको नाम लेख्नुपर्छ र बाहिर तपाईँको नाम लेखे भयो नि त। विक्रम श्रेष्ठ यो पुस्तकको लेखक हुनुहुन्छ भनेर बाहिर तपाईँले लेखिसकेपछि लेखकको रूपमा तपाईँले प्रत्येक पानामा चाहिँ मैले यो पनि लेखेको, यो पनि लेखेको, यो पनि लेखेको भन्दै देखाउँदै जानुपर्छ र।
भनेपछि अब अध्यक्षहरू दुईजना मिल्नुभयो भने, उहाँहरू दुईजनामा सहमति भयो भने तलसम्म त्यसको अवशेषहरू रहन्नन्, पार्टी एकता रहन्छ।
अवश्य पनि अहिले दुईजना अध्यक्षले दुईवटा प्रवृत्तिको नेतृत्व गर्नुहुन्छ, दुईवटा पृष्ठभूमिको नेतृत्व गर्नुहुन्छ। त्यस हिसाबमा हामीले मानेको नेतृत्व, हामीले तय गरेको नेतृत्व र हामीले स्वीकार गरेको नेतृत्व यो नै हो। तर उहाँहरू मैले भने नि निरञ्जन निराकार असीमित अधिकारवाला, उहाँ चाहिँ कहीँ स्वर्गबाट हाम्रो उद्धार गर्न प्रकट भएको अलौकिक महामानव होइन। उहाँ कमिटीको एकजना नेता हो। पार्टी प्रमुख भइसकेका नेताहरू पनि त्यो कमिटीमा हुनुहुन्छ, उहाँहरूको पनि हिजो नेतृत्व गरिसकेको नेताहरू पनि त्यो कमिटीमा हुनुहुन्छ। यो सबै संवेदनशीलतालाई बुझेर संस्थागत ढङ्गले उहाँहरूले पार्टीको नेतृत्व गर्नुपर्छ।
आज बैठकमा, सचिवालय कमिटीको बैठकमा पनि विष्णु पौडेल लगायतका नेताहरूले सबै सचिवालय कमिटीमा रहेका सदस्यले राजीनामा दिउँ, त्यसपछि पार्टी फेरि अर्को नयाँ तरिकाबाट यसलाई जिम्मेवारी तोक्ने कामहरू गरौँ भन्ने उहाँहरूले प्रस्ताव राख्नुभयो। यो कतिको प्रभावकारी लाग्यो तपाईँलाई?
अहिले प्रस्तावको रूपमा मैले पनि सुने, अब यो अहिले नै कति सम्भव हुन्छ, तर एउटा कुरा त सत्य हो, यो जुन जकडिएको अवस्था छ, अहिले विवादको अवस्था छ, यसमा त हाम्रो नेतृत्व सफल भएको भनेर त हामी भन्न सक्दैनौँ। त्यस हिसाबमा सबैले आफ्नो हिस्साको जिम्मेवारी लिउँ। हामी मात्र होइनौँ, यो आन्दोलन एउटा लामबद्ध यात्रीहरूको समूह हो। यसमा धेरै रगत पसिना बगाएका, बुद्धि विवेक आफ्नो बर्कत प्रयोग गरेका नेता कार्यकर्ताहरू हुनुहुन्छ, हामीभन्दा पनि सक्षम हुनुहुन्छ भन्ने अर्थमा नयाँ पुस्ताप्रतिको विश्वासको रूपमा महासचिवले त्यो अभिव्यक्ति दिएको म ठान्दछु।
अहिले यत्रो लामो सङ्घर्ष गरेर नेतृत्व आफ्नो मुठीमा राखेको नेतृत्वले अनि यति सजिलै दोस्रो पुस्तालाई हस्तान्तरण होला र त्यो विश्वास लाग्छ तपाईँहरूलाई?
गर्दिनँ भने पनि एउटा बिन्दुमा गएर त नगरी सुख छैन संसारमा होइन।
तर त्यो बिन्दु कहिले मात्रै देखियो भने मृत्युवरण गरिसकेपछि मात्रै त्यो बिन्दु देखिएको छ।
म त्यस्तो गलत कामना गर्दैन, म त्यस्तो गलत कामना गर्न चाहन्न।
इतिहास त त्यो छ नि,
म हाम्रो नेतृत्वले आफ्नो अभिभावकत्वमा नयाँ पुस्तालाई अगाडि बढाएको देख्न चाहन्छु कि उहाँहरूले
इतिहासमा त्यस्तो उदाहरणहरू।
यस्तो अवसर पाउनुहोस् कि तपाईँले यहाँ गरेको गल्ती भयो, यो गरेको राम्रो भयो, आन्दोलनबाट यसरी सिक्ने हो, हाम्रो अनुभव यो थियो भनेर उहाँहरूले सिकाउन पाउने र नयाँ पुस्ता हामीले सिक्न पाउने हामी मौका पाऊँ। उहाँहरू नै रहनु भएन भौतिक रूपमा भने त न उहाँहरूको सही मूल्याङ्कन हुन्छ, न उहाँहरूले आफ्नो शेषपछि आन्दोलन कसरी अगाडि बढ्यो भन्ने देख्न पाउनुहुन्छ। त्यसले गर्दा उहाँहरूकै उपस्थितिमा, उहाँहरूको स्वस्थ जीवनकै अवस्थामा नयाँ पुस्ता अगाडि बढ्छ, बढाउनुपर्छ र त्यो अहिलेको आवश्यकता हो भन्ने म ठान्छु।
नेकपाभित्र अहिले जसरी प्रचण्ड र माधव नेपाल समूह, त्यसमा झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम पनि हुनुहुन्छ, उहाँहरू एक मुठी भएर लाग्दाखेरि पनि प्रधानमन्त्री केपी ओली जो एक्लै जस्तो देखिनु भएको छ, उहाँ नै पल्लाभारी देखियो होइन? उहाँले जसरी जसरी चलाउन खोज्नुभयो त्यसरी त्यसरी चल्यो।
अहिले पार्टीको पहिलो अध्यक्ष पनि कमरेड केपी शर्मा ओली हुनुहुन्छ। पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्दै मुलुकको कार्यकारी प्रमुख पनि उहाँ नै हुनुहुन्छ। र तपाईँलाई यो म अलिकति पृष्ठभूमि अनुरोध गर्न चाहन्छु। योचोटिको विवाद चाहिँ अरूले निकालेको होइन, प्रधानमन्त्री स्वयंले निकाल्नु भएको। कसरी निकाल्नुभयो भन्दाखेरि भदौ 26 गते सम्पन्न स्थायी समितिको बैठकले दुईटा कुरा स्पष्ट पारेको थियो। पहिलो, प्रतिनिधि सभाको यो कार्यकालभरि कमरेड केपी शर्मा ओली प्रधानमन्त्री रहने र पार्टीको आगामी चैतमा हुने महाधिवेशनसम्म पार्टीको पहिलो अध्यक्षको रूपमा उहाँ क्रियाशील रहने, पार्टी कामको जिम्मेवारी कार्यकारी अध्यक्षको हिसाबले कमरेड पुष्पकमल दाहाल प्रचण्डले वहन गर्ने र पार्टी र सरकारका कामहरू आपसी समन्वय, समझदारी र संस्थागत निर्णयका आधारमा गर्ने भन्ने थियो। पहिलो दुईटा विषय टुङ्गिएपछि सायद प्रधानमन्त्रीले अब मलाई कसरी चलाउन सक्दैन भन्ने महसुस गर्नुभयो। त्यस लगत्तै जुन राजनीतिक नियुक्तिहरू एकपक्षीय ढङ्गले गर्नुभयो, जुन मन्त्री परिषदमा थपघट उहाँले एकपक्षीय ढङ्गले गर्नुभयो, त्यसले पार्टीभित्र त्यो सहमतिको उल्लङ्घन भएको महसुस भयो।
नयाँ सदस्यहरू थप्नुभयो।
आफ्नो पद सुरक्षित भयो भने बाँकी कुरालाई उहाँले चाहिँ मान्नुहुन्न भन्ने भावना बढ्यो र नेताहरूमा के देखियो भन्दाखेरि अब चाहिँ मन्त्री परिषद पनि म आफै गठन गर्छु, त्यसपछि पूर्व समूहको आधारमा अझै पनि हामी एक भइसकेका छैनौँ, पूर्व माओवादी समूहको तर्फबाट पनि मन्त्रीहरू म आफै छान्छु भन्ने ढङ्गले जुन उहाँले हात हाल्नुभयो, त्यस कारणले अहिलेको विवाद उत्पन्न भएको। र मलाई लाग्छ यो विवादको समाधान प्रधानमन्त्री बाहेक अरूसँग छैन, किनभने हाम्रो पार्टी विभाजनको बडो चिन्ता प्रकट गर्नुहुन्छ नेता कार्यकर्ताहरू, मसँग पनि सोध्नुहुन्छ फोनमा, सार्वजनिक ठाउँहरूमा भेटघाटहरूमा कुरा हुन्छ। म भन्छु पार्टी विभाजन हुने नहुने प्रधानमन्त्रीको हातमा छ। प्रधानमन्त्रीले चाहनुभयो भने अरूले रोकेर पार्टी एकता विभाजन रोक्न सकिँदैन, प्रधानमन्त्रीले चाहनु भएन भने अरूले चाहेर पनि हुँदैन। किनभने अध्यादेश नल्याइकन त पार्टी विभाजन होइन।
प्रधानमन्त्रीले त चाहनु भयो नि त बिचमा होइन, अध्यादेशदेखि आएर यता हेर्ने हो भने अन्तिम अवस्थामा पुष्पकमल दाहाल प्रचण्डसँग 1 to 1 मिटिङमा तपाईँहरू निस्केर गइहाल्नुहोस्, तपाईँको काम छैन भनेर त भन्नुभयो।
अध्यादेश सुन्नुहोस्, म भन्छु अध्यादेश होइन, अध्यादेश नल्याइकन पार्टी विभाजन गर्न सक्ने अवस्था छैन। अध्यादेश प्रधानमन्त्रीले नचाहिकन आउँदैन, नम्बर 1। नम्बर 2, पार्टीमा जो बहुमतमा हुन्छ उसले पार्टी विभाजन गर्दैन। अहिले तपाईँले अघिदेखि चर्चा गरिरहनु भएको छ, सचिवालयका 5 जना नेताहरू, स्थायी समिति, संसदीय दल, केन्द्रीय कमिटीको अवस्था के छ भन्ने तपाईँहरू सबैलाई थाहा छ। यो अवस्थामा त प्रधानमन्त्रीले पार्टी फुटाउनु पर्ने हुन्छ, जुन कुरा उहाँले गर्दै गर्नुहुन्न। मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको पहिलो अध्यक्ष हुनुहुन्छ, कसरी केपी शर्मा ओलीले पार्टी फुटाउनुहुन्छ? मलाई त्यो विश्वासै छैन। किन भन्दा यसरी प्रधानमन्त्रीलाई अनुकूल सरकार छ, प्रदेशमा भएका सरकारहरू पनि चारवटा सरकार प्रधानमन्त्रीले जे भन्यो त्यही, जसलाई भन्यो त्यही मान्छेले नेतृत्व गरेको छन्। सबै ठाउँमा राजनीतिक नियुक्तिहरू प्रधानमन्त्रीले आफ्नो मनखुसीले गर्न पाउनु भएको छ। यो अवस्थामा केपी शर्मा ओलीले किन पार्टी फुटाउनुहुन्छ? यत्रो मुलुकको सबभन्दा ठुलो पार्टी, एसियाकै तेस्रो ठुलो कम्युनिस्ट पार्टीको हिसाब, तेस्रो ठुलो जनाधार भएको पार्टीको हिसाबले उहाँले नेतृत्व गरिरहनु भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले किन पार्टी फुटाउनुहुन्छ? मलाई लाग्छ यो पार्टी फुटाउनुहुन्न। उहाँले नफुटाउँदा पार्टी फुट्दैन।
तपाईँलाई बिचमा मैले बिचमा यहाँ रोकेँ। तपाईँले अघिदेखि प्रथम अध्यक्ष केपी शर्मा ओली भनेर भनिरहनु भएको छ, कार्यकारी अध्यक्षको जिम्मेवारी जसलाई दियो ऊ चाहिँ प्रथम अध्यक्ष हुनुपर्ने होइन?
होइन, मैले वरीयताको हिसाबले
प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि तपाईँहरू प्रथम अध्यक्ष अथवा दोस्रो अध्यक्षकै रूपमा मानिरहनु भएको छ।
होइन होइन मेरो होइन, त्यो चाहिँ हिसाबले नभनौँ, मेरो चाहिँ नि मैले वरीयताको हिसाबले भनेको हो। कार्यकारीको हिसाबले हाम्रो पार्टीको स्थायी समितिले हाम्रो
वरीयता के आधारमा? कार्यकारी अध्यक्ष भनेपछि त पुष्पकमल दाहाल
पार्टीले 9 जना नेताहरूको वरीयता निर्धारण गरेको छ। पार्टी एकता भएको 2055 जेठ 3 गते राष्ट्रिय सभागृहमा घोषणा भएको छ, जुन अन्तर्पार्टी निर्देशनको रूपमा पार्टी कमिटीहरूमा तल पनि गएको छ। स्थायी समिति र केन्द्रीय कमिटीको चाहिँ अल्फाबेटिकल आधारमा उहाँहरूले नाम राख्नुभएको छ, वरीयता क्रम निर्धारण गर्न सक्नुभएको छैन। तर सचिवालयमा 9 जनाको वरीयता क्रम निर्धारण भएको छ। त्यही अनुसार तपाईँले देख्नुभयो भने सचिवालयको बैठकमा पनि को कहाँ बस्ने भन्ने निर्धारित हुन्छ, केन्द्रीय कमिटीको बैठकमा, स्थायी समितिको बैठकमा पनि नेताहरूको त्यही अनुसार चाहिँ सिट निर्धारण हुने गरेको छ। त्यस आधारमा मात्र मैले भनेको हुँ, अन्यथा होइन।
भनेपछि दोस्रो अध्यक्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्ड
कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँ, अहिले हाम्रो पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ। पहिलो अध्यक्ष दोस्रो अध्यक्ष भन्ने हाम्रो चाहिँ होइन औपचारिक आधिकारिक त्यो बिल्कुलै होइन।
नाम मात्रैको कार्यकारी अध्यक्ष हुनुभयो, त्यो कुरा त जगजाहेरै छ।
दुवै अध्यक्ष समान हुनुहुन्छ, दुवैको मर्यादाक्रम समान हुनेछ भनिएको छ, दुवैको अधिकार समान हुनेछ भनिएको छ। आलो पालो प्रणालीको रूपमा पार्टी नेतृत्व गर्ने दुवैले भनिएको छ। यस आधारमा दुवै अध्यक्ष समान हुनुहुन्छ हाम्रो लागि। मैले खालि पार्टीले गरेको नम्बरिङको आधारमा मात्र भनेको।
अब अघिको जुन सचिवालय कमिटीको निर्णयहरू छ, थाई कमिटी त्यसपछि केन्द्रीय कमिटी भन्ने छ, त्योभन्दा अगाडि सचिवालय कमिटीको छ। सचिवालय कमिटीको बैठकमा के हुन्छ, त्यसपछि थाई कमिटीमा कसरी जान्छ र त्यसपछि केन्द्रीय कमिटीको काम के हुन्छ, यसको मलाई सरर त्यो स्केच बताइदिनुहोस् त।
अब अहिले विक्रमजी सबै विषय यही हुन्छ भनेर भन्न सकिँदैन, किनभने अब 13 गतेको बैठकमा प्रतिवेदन कुन हिसाबले आउँछ, एउटा प्रतिवेदन त आइसकेको छ, त्यसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्त आपत्तिजनक भनेर चाहिँ टिप्पणी सार्वजनिक रूपमा गरी पनि सक्नुभएको छ। प्रधानमन्त्री निकट नेता साथीहरूले पनि त्यसको निकै ठुलो आलोचना गरेर सार्वजनिक रूपमा प्रतिक्रियाहरू दिनुभएकै छ। यो सबै पृष्ठभूमिमा चाहिँ अब कसरी अर्को प्रतिवेदन आउँछ, हुनसक्छ त्यसलाई पनि ओभररुल गरेर एउटा एकताको प्रतिवेदनको रूपमा, सहमतिको प्रतिवेदनको रूपमा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रतिवेदन ल्याउन सक्नुहुन्छ। त्यो अवसर उहाँलाई छ। ल्याउनु भयो भने यो अहिलेको विवादको समाधान नयाँ उचाइबाट उहाँले नै समाधान गर्न सक्नुहुन्छ। होइन त्यसलाई उत्तर मात्र दिने हिसाबले, त्यसलाई चाहिँ जवाब दिने हिसाबले मात्रै प्रतिवेदन ल्याउनु भयो भने फेरि त्यसले छलफलको माग गर्ला, त्यहाँ एकअर्कालाई आरोप प्रत्यारोप लगाइसकेपछि त्यो आरोप प्रत्यारोपको निरूपण हुनुपर्ला, निष्कर्षमा एउटै प्रतिवेदन पनि तयार हुन सक्ला, वा हामीले एकअर्कालाई लगाएका आरोपहरू चाहिँ हामीले मन शान्तिको लागि लगायौँ, मुखको तितो मेटाउनलाई गऱ्यौँ, यो दुवै फिर्ता ल्याउँ भन्ने स्थिति पनि बन्ला। कसरी उहाँहरूले प्रतिवेदन ल्याएर आउनुहुन्छ?
तर प्रधानमन्त्री ओलीको उहाँको व्यक्तिगत चरित्र, स्वभाव, शैली हेर्ने हो भने त उहाँ झुकेर नुङ्गिएर प्रस्तुत हुने उहाँको त बानी पनि छैन र उहाँको पार्टीको प्रथम अध्यक्ष, प्रधानमन्त्री, देशको शक्तिशाली व्यक्तित्व, त्यो हिसाबले त उहाँले त आफू नै उच्च स्थानमा रहने गरेर त्यो खालको प्रतिवेदन आयो भने त पार्टी सङ्कटलाई थप फट्याउने किसिमको आउन सक्ला अथवा त्यसलाई योगदान गर्ला।
होइन, त्यसलाई मैले अघि तपाईँलाई भने नि, मैले तीनवटा विकल्पको कुरा गरेँ। एउटा सब अहिलेको पनि परिस्थितिलाई विन ओभर गरेर नेतृत्व भनेको त यो हो भन्ने गरी उहाँले नै एउटा सहमति हुने गरी सहमतिको दस्तावेज ल्याउन सक्नुहुन्छ, पहिलो त्यसमा आशा गरौँ।
हजुर,
भएन भने उहाँले आफूले चाहिँ ल्याए एउटा यस्तो प्रत्युत्तर प्रतिवेदन भनौँ न, लागेका आरोपहरूको खण्डन गर्दै त्यस्तै गरी आरोप गर्दै आरोप लगाउँदै अर्को प्रतिवेदन पनि ल्याउन सक्नुहुन्छ। त्यो भयो भने दुइटैमाथि छलफल होला र कुनै खालको तेस्रो विकल्प यो दुइटै होइन, अलिकति यसरी लैजाउँ भन्ने निस्केला। अर्को त्यो पनि भएन भने चाहिँ दुइटैका प्रतिवेदन फिर्ता ल्याउँ, नयाँ साझा प्रतिवेदन दुवै अध्यक्षले पहिला जसरी ल्याएका थियौँ त्यसरी ल्याउँ भन्ने पनि होला।
सम्भावना चाहिँ दोस्रो विकल्प चाहिँ बढी सम्भावनाको विषय रह्यो होइन?
म तीन सबैको सम्भावना देख्छु। म त पहिलोमै अझ बढी आशावादी छु, किनभने नेतृत्व गर्ने, देशको पार्टीको नेतृत्व गर्ने नेताले पार्टीभित्र कुनै कुरा उठ्यो भने त्यसबाट उत्तेजित भएर प्रतिक्रियात्मक हुने होइन। उहाँको जिम्मेवारी छ, उहाँको काँधमाथि देशको जिम्मेवारी छ, पार्टीको जिम्मेवारी छ। त्यस हिसाबमा उहाँ एक कदम अगाडि बढेर उहाँहरूको पनि हृदय जित्ने गरी प्रतिवेदन ल्याउन सक्नुहुन्छ। अध्यक्ष केपी शर्मा ओलीलाई त्यो अवसर छ।
तर उहाँले त बार बार अभिव्यक्त गरिरहनु भएको छ नि, त्यो कुण्ठा व्यक्त गरिरहनु भएको छ, असन्तुष्टि गुनासो उहाँले व्यक्त गरिरहनु भएको छ कि मलाई माधव प्रचण्ड समूहले मिलेर अथवा पार्टीभित्रै खरो प्रतिपक्षी बनेर मलाई सिद्ध्याउन लागि परेका छन् भनेर त उहाँले त बारम्बार भनिराख्नु भएको छ नि। त्यो हिसाबले त उहाँ नुङ्गिएर अथवा त्यो साझा धारणा बनाऊ भनेर त आउनु होला जस्तो लाग्दैन।
होइन, हामीले सबै खालका तिता मिठा अनुभवहरू हासिल गरेर यहाँसम्म आएका छौँ। म तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हाम्रो पार्टीभित्र कोही पनि एक्लै नेताको बहुमत पुग्दैन। हाम्रो पार्टीको अवस्था र ओदानको अवस्था अहिले करिब करिब उस्तै छ। पार्टी जसरी ओदानका तीनवटा खुट्टाहरू चाहिँ समान रूपमा जमिनमा उभिएनन् भने हामीले त्यहाँमाथि कुनै भाँडो राख्यौँ भने त्यसले सन्तुलन कायम गर्न सक्दैन। दुईवटा खुट्टालाई मात्र आधार बनायो भने सन्तुलन कायम हुन सक्दैन। पार्टीभित्र पनि तीनवटा समूहलाई सन्तुलनमा नराखेसम्म पार्टी सहज ढङ्गले अगाडि बढ्न सक्दैन।
ओली समूह, माधव समूह, प्रचण्ड समूह।
त्यस हिसाबमा चाहिँ कुनै पनि दुई नेता मिल्ने बित्तिकै तेस्रो नेता कर्नरमा पर्छ। तपाईँले विगतमा देख्नुभएको छ, कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड मिल्नुभयो, माधव कुमार नेपालले तीन तीनचोटि नोट अफ डिसेन्ट लेख्नुभएको छ। माधव नेपालबाट पनि उदाहरण लिए हुन्छ नि त अरू नेताहरूले।
तर ओदानका दुईवटा खुट्टाहरू मिलेर एउटा खुट्टालाई ओझेलमा पार्न खोजेको, कमजोर बनाउन खोजेको, लडाउन खोजेको त हो नि।
पार्टीका निर्णयप्रति यो भयो भने फलदायी हुँदैन, किनभने मैले जसरी भने नि तपाईँलाई, मैले त्यही भएर सन्तुलन कायम भएको छैन पार्टीमा, त्यही भएर पार्टीमा अस्वाभाविकता देखा परेको छ।
तर भइरहेको छ यस्तै, होइन र?
2 महिना 3 महिना 1 महिनामा चाहिँ यो टालेको चाहिँ सडकको पिच उत्रे जस्तो चाहिँ पार्टीको विवाद उप्किरहेको छ। त्यसले गर्दा पार्टीभित्रका जुन परिस्थितिहरू छन्, जुन शक्ति समूहहरू छन्, तिनको बिचमा खुला हृदयले नहिचकिचाइकन सन्तुलन कायम गर्नु पर्यो। टिम पनि बनाउने, समूहबन्दी पनि गर्ने, समूहको प्रतिनिधित्व पनि खोज्ने, खुला रूपमा छलफल गरेर किन शक्तिको बाँडफाँड नगर्ने? जबसम्म महाधिवेशन हुँदैन तबसम्म त हामी समन्वयको आधारमा, समझदारीको आधारमा चलेका छौँ। कोही पनि हामी चाहिँ अलग्गै विधि प्रक्रियाबाट निर्वाचित भएर त आएका छैनौँ। जसरी म अथवा जिल्लाको कुनै अध्यक्ष तलको साथी आउनुभएको छैन, त्यसै गरी कमरेड केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पनि उहाँहरू पनि कुनै निर्वाचित भएर आएको अध्यक्ष होइन। सबैले हामीले एकअर्कालाई मानेको अवस्था छ। त्यसले गर्दा जसरी सहजता हुन्छ पार्टीमा, जे गर्दा चाहिँ सजिलो पर्छ, सबैलाई चाहिँ मनाउन सकिन्छ र एउटा प्रक्रियामा लिएर महाधिवेशन लैजान सकिन्छ, नेतृत्वले त्यो गर्नुपर्छ। जबसम्म हामी पार्टीभित्र यो सन्तुलन कायम गर्दैनौँ, यसमा ख्याल गर्दैनौँ, तबसम्म यो असन्तुलन आइरहन्छ।
अनि भदौ 26 गतेको स्थायी कमिटीको बैठकले चैतमा महाधिवेशन गर्ने भनेर निर्णय गरेको थियो। चैत पनि त आउन त लाग्यो, तर महाधिवेशनको बारेमा कसैले सोचेको पनि छैन। अहिले त्यहाँभित्र देखिएको आकस्मिक दुर्घटना कसरी जोगाउने भन्नेमै सबै नेताहरूको ध्यान केन्द्रित भएको हिसाबले अब महाधिवेशन चाहिँ कहिले होला त?
मलाई सोध्नुहुन्छ भने फ्ल्याटमा महाधिवेशन अर्को आम निर्वाचन पछि मात्र हुन्छ नेकपाको। गत भदौ 26 गते बसेको पार्टीको स्थायी समितिको बैठकले मात्र होइन, 2076 सालको माघ 15 देखि 19 सम्म बसेको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकले 2077 को चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा एकता राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेको थियो। त्यो एक वर्षको यता चाहिँ केही पनि काम भएको तपाईँ देख्नुहुन्न। कुनै पनि काम अगाडि हामीले बढाउँदै बढाएनौँ।
भनेको महाधिवेशन लक्षित कामहरू केही पनि भएन,
हामीले के महाधिवेशन लक्षित मात्र होइन, पार्टी निर्माणको आधारभूत काम पनि भएन। आज पनि केन्द्रीय 32वटा विभाग बन्न सकेका छैनन्, 5वटा केन्द्रीय निकाय बन्न सकेका छैनन्, हाम्रा तलका चाहिँ कमिटीहरू चाहिँ पूर्णता पाउन सकेका छैनन्। यतिसम्म कि हाम्रा कति कति पार्टी सदस्य छन् भनेर तपाईँले चाहिँ सोध्नुभयो भने हामीसँग मौखिक भन्ने बाहेक आँकडा छैन।
जवाफ छैन।
म आज नेकपाको केन्द्रीय सदस्यको रूपमा तपाईँसँग यहाँ कुरा गरिरहेको छु। केन्द्रीय तँलाई पार्टी सदस्यता देखा भन्नुभयो भने म चाहिँ देखाउन नसक्ने अवस्था छु। यो कसले गरेको? यो हामीले गरेको। हामीले काम गरेनौँ, हामीले महाधिवेशनतर्फ हाम्रो ध्यानै गएको छैन।
त्यसले गर्दा चैतमा महाधिवेशन हुन्छ भन्नु चाहिँ यो झुक्क्याउने कुरा मात्रै हुन्छ। चैतमा महाधिवेशन सम्भव छैन। एउटा त कोभिडको कारणले पनि सम्भव छैन। अर्को जुन खालको हाम्रो संरचना छ, जस्तो हामीले पार्टी बनाउन खोजेका छौँ, कार्यकर्ताबाट निर्वाचित नेतृत्व बनाउन खोजेका छौँ, हामीले पार्टीलाई लोकतान्त्रिक विधिबाट अगाडि लैजाने, जनवादी केन्द्रीयताको अभ्यासबाट अगाडि लैजाने जुन सोच बनाएका छौँ, त्यो सोच अनुसार चाहिँ यति छोटो अवधिमा तलका सबै सङ्गठित सदस्यहरूको लगत कायम गरेर नयाँ चाहनेहरूलाई सदस्यता दिएर त्यसको छानबिन गरेर प्रत्येक सेल कमिटीबाट अधिवेशन गरेर प्रदेशहरूका अधिवेशन गर्दै केन्द्रीय अधिवेशन गर्न सम्भव छैन। र मेरो विचारमा मैले नेताहरूलाई पनि यो कुरा बारम्बार भन्ने गरेको छु, यसमा कार्यकर्तालाई भुल्याउने, यस्तो गर्ने, यस्तो अधिवेशन गर्छौँ भन्ने नभन्नुहोस्। एकैचोटि अर्को निर्वाचनसम्म हामी सरकारलाई सफल पारेर लैजान्छौँ, पार्टीलाई हामी मिलाएर लैजान्छौँ, पार्टीभित्रको शक्ति सन्तुलनलाई ख्याल गरेर शक्ति व्यवस्थापन गर्छौँ र अर्को निर्वाचनपछि महाधिवेशन गर्छौँ भन्नु नै सबभन्दा इमान्दार कुरा हुन्छ।
ए, अनि त्यसो भए यो अब महाधिवेशन त पछिको कुरा भइहाल्यो, यो बिचमा तपाईँले जे जे कुराहरू भएको छैन पार्टीको साङ्गठनिक सुधारको लागि अथवा एकताको लागि भन्नुभयो, अनि यो काम पनि नगर्ने, सरकार सञ्चालन पनि प्रभावकारी रूपमा नहुने, अनि टाउके नेताहरू पनि नमिल्ने, यो अवस्था यति भद्रगोल अवस्थासम्म ल्याइ पुर्याउनका लागि यी नेताहरूलाई, शीर्ष नेताहरूलाई तपाईँले किन छाडा छोड्नुभयो?
हेर्नुहोस्, यसमा अब हामीले अलिकति धरातलमा उभिएर कुरा गर्नुपर्छ। हामी रातारात कुनै नेतृत्व परिवर्तन गर्न सक्दैनौँ। नेतृत्व परिवर्तन गर्नको लागि पनि एउटा प्रक्रियामा जानुपर्छ। तपाईँले भने जस्तै ल तपाईँले अहिले जुन आरोप लाउनुभयो नेताहरूलाई त्यस्तै नै भए पनि त्यसका लागि पनि त हामी राष्ट्रिय महाधिवेशन नगरी त केही पनि गर्न सक्दैनौँ। केन्द्रीय कमिटीको बैठक विधानले 6 महिनामा एकचोटि हुन्छ भनेको छ, त्यो त कहिले पनि पालना भएकै छैन पार्टी स्थापनादेखि। त्यो केन्द्रीय कमिटीको बैठकमा त उहाँले बडो समझदारीको प्रतिवेदन ल्याएर आउनुभयो। उहाँले चाहिँ पार्टी एकताका कामहरू 15 दिनभित्र सक्ने, यो यो कामहरू गल्ती भए, सरकारका पनि यो यो कामहरू गल्ती भए भनेर एउटा यथार्थवादी प्रतिवेदन ल्याएर आउनुभयो। केन्द्रीय कमिटीले त्यसलाई चाहिँ करतल ध्वनिका साथ पास गर्यो, त्यसमा सुझावहरू दियो। 15वटा समूह निर्माण गरेर हामीले चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू दियौँ, प्रतिवेदनलाई सम्पुष्ट काम गर्ने काम गऱ्यौँ र एउटा राम्रो एकता प्रतिवेदनको रूपमा त्यो चाहिँ अन्तर्पार्टी निर्देशनको रूपमा जारी पनि भयो। त्यसपछि के भयो भन्दा त्यसपछि उहाँहरूले सिरानी हालेर सुत्दिनु भयो। जो जसले जिम्मा पाउनुभएको थियो त्यसमा कुनै पनि काम भएन। सङ्गठन विभागले कुनै अगाडि कामै बढाएन, अरू सचिवालयले गर्ने कामै बढाएन, पार्टीको नेतृत्वले जुन विभागहरूलाई पूर्णता दिने सामान्य काम थियो यो दुवै पक्षलाई 20 एकातिर 15 एकातिर भनेर उहाँहरूले चाहिँ बाँडफाँड पनि गरिसक्नु, के पनि गर्नु
भनेको त्यति बेलाको केन्द्रीय कमिटीलाई थामथुम पार्नका लागि वाउ राम्रो रहेछ भने ताली बजाउनको लागि मात्रै आएको रहेछ।
के पनि भएन, केही पनि काम हुन सकेन। त्यस केन्द्रीय कमिटीको स्पिरिट अनुसार काम हुन सकेको भए हाम्रो पार्टी आज योभन्दा धेरै राम्रो अवस्थामा पुगिसक्थ्यो, यो अन्यल हुन्थेन। यो अहिले आएका यी समस्याहरूलाई पनि हामी एउटा लोकतान्त्रिक विधिद्वारा समाधान गर्न सक्थ्यौँ। अहिले त के छ भन्दाखेरि सबै कमिटीहरू मनोनित छन्, नेताले बनाएको कमिटी छन्, त्यो आफैले बनाएको मनोनित कमिटीहरूप्रति पनि नेतालाई विश्वास छैन र अनि बैठकलाई चाहिँ उहाँले पर्गेलिरहनु भएको छ, बैठकलाई चाहिँ पर धकेलिरहनु भएको छ। बैठक 15 दिन 10 दिन पर सार्यो भने अलिकति शान्ति हुन्थ्यो, अलिकति आनन्द हुन्थ्यो भन्नेमा पुग्नु भएको छ।
यसको दोष कसलाई दिन सकिन्छ? यसको दोषीको नेतृत्वको, पहिलो नेतृत्व, पहिलो अध्यक्ष,
अभियसली नेतृत्व लिनुपर्छ, नेतृत्व लिनुपर्छ। यसको त अरू एकदमै उहाँहरूले नै लिनुपर्छ, जो जोको जे दर्जा अनुसारको जिम्मेवारी छ त्यो अनुसारको जिम्मेवारी लिनुपर्छ।
तर लिन तयार हुनुहुन्न नि त उहाँहरू त।
लिनुहुन्छ होला, किनभने हाम्रो पार्टी त अरू कसैले सुधार दिने होइन, शेरबहादुर देउवा अथवा कमल थापा आएर हाम्रो पार्टी बनाइदिने त होइन। फेरि पनि केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल उहाँहरू मिलेरै यो पार्टी बनाउने हो। आजसम्म उहाँहरूले नै पार्टीलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ।
तपाईँ र म छलफलमा बस्नुभन्दा अलि अगाडि सचिवालय कमिटीको बैठक नसकिँदासम्मको परिस्थितिमा अब नेकपा फुट्यो फुट्यो, फुट्न लाग्यो, फुटको सङ्घारमा पुग्यो, डिलमा पुगिसक्यो, अब खस्न मात्रै बाँकी छ भन्ने खालको चर्चाहरू भएको थियो।
हेर्नुहोस्, यो पनि विक्रमजी यो अतिरञ्जित कुरा हो, किनभने हामीले अन्तर्विरोधको कुरा चलिरहेको बेला एकतालाई नजरअन्दाज गर्ने, एकता चलिरहेको बेला अन्तर्विरोधलाई नजरअन्दाज गर्ने भन्ने हुँदैन। हाम्रोमा कस्तो प्रवृत्ति छ भने आज तपाईँको र मेरो कुरा मिल्यो भने अब घाम जुन रहेसम्म जुगौँ जुगसम्म यही नै हाम्रो यथार्थ हो भन्छौँ, त्यो होइन। मानिसहरू बिचमा अन्तर्विरोध हुन्छन्, पार्टीका नेतृत्वको बिचमा अन्तर्विरोध हुन्छन्, ती अन्तर्विरोधहरू कहिले सुसुप्त हुन्छन्, कहिले मुखर हुन्छन्। ती अन्तर्विरोधलाई हामीले समाधान गरेर जान सक्यौँ भने हामी एक चरणसम्म त्यसले गति पैदा गर्छ, नयाँ घुम्तीमा गयो भने नयाँ प्रकारका अन्तर्विरोधहरू सिर्जना हुन्छन्। आज कमरेड माधव नेपाल र प्रचण्डको बिचमा एक प्रकारको सहमति जस्तो देखिन्छ, एउटा बिन्दुमा गयो भने उहाँहरूको बिचमा पनि त्यो सहमति हुँदैन। हिजो कमरेड पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको बिचमा सहमति देखिन्थ्यो, उहाँहरू यतिसम्म कि भिडियो सन्देश दिँदा पनि एउटै भिडियो सन्देशमा एउटा वाक्यको पहिलो शब्द एउटाले दोस्रो शब्द अर्कोले पढेर पनि सार्वजनिक गर्नुभएको थियो। त्यो अस्वाभाविक थियो, त्यो that was a kind of unnatural thing होइन। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नाटक बढी हुन्छ, त्यसले यथार्थता प्रतिबिम्बित गर्दैन। त्यसले गर्दा म के भन्छु भन्दाखेरि एकता भएको बेला अन्तर्विरोधको पक्ष र अन्तर्विरोध भएको बेला एकताको पक्ष बराबरै हुन्छ। पार्टी फुट्न थाल्यो, फुट्न थाल्यो, पार्टी चाहिँ साह्रै अप्ठ्यारो डिलमा पर्यो भन्दा पनि त्यहाँ पनि एकताको पक्ष बाँकी नै रहन्छ।
त्यो चाहिँ सन्तुलनमा हुने भयो होइन, तर यो त असन्तुलनको अवस्थामा आइसकेको थियो नि त।
सन्तुलनमा असन्तुलन हुँदैन। हामीले पदार्थको कुनै पनि चिजलाई विश्लेषण गऱ्यौँ भने, हामीले त्यो पदार्थको विकासक्रम, त्यसको विकास वा विनाशको प्रक्रियालाई बुझ्यौँ भने कुनै पनि कुरा असन्तुलन हुँदैन। तपाईँले आज चाहिँ तपाईँलाई चाहिँ इच्छा लाग्यो, तपाईँलाई इच्छा लाग्यो
होइन, यही कार्यक्रममा विशेष सन्दर्भमा आजभन्दा 1-1.5 हप्ता अगाडि केन्द्रीय कमिटीका तपाईँ जस्तै जिम्मेवार नेताहरूसँग कुरा गर्दाखेरि एकले अर्कालाई, ओली पक्षले प्रचण्ड समूहलाई, प्रचण्ड पक्षले ओली समूहलाई यति धेरै धारे हात लगाएर दोष लगाउने काम त्यहाँ भएको थियो।
होइन, मेरो विक्रमजी म मेरो साथीहरूको कसैको पनि आलोचना गर्न चाहन्न, अब आफ्नो बुझाइ हुन्छ
मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने केन्द्रीय कमिटीका नेताहरू त्यसरी पूर्व पार्टीको अवस्थामा अथवा आफ्नो पहिलाको धरातल जे थियो त्यसको पक्ष लिएर एकले अर्कालाई दोषारोपण गर्न थालिसकेका थिए। केन्द्रीय कमिटीमा मात्रै होइन, फेरि यो सचिवालय कमिटीमा रहेका जिम्मेवार नेताहरू, नामै लिँदाखेरि ईश्वर पोखरेल, विष्णु पौडेलदेखि लिएर नारायण काजी श्रेष्ठहरू, उहाँहरूले चाहिँ कित्ताकाट हुने गरेर आफ्नो अभिव्यक्तिहरू सामाजिक सञ्जालमा छरपष्टै गर्नुभएको त यहाँहरूलाई पनि थाहा छ। भनेको पार्टी एकताको झिलझिले त बाहिरी खोल मात्रै हो, भित्र त केही पनि रहन्छ, खाङराङ खुङरुङ खोक्रो रहेछ भन्ने कुरा त प्रष्टै भयो नि त।
होइन। जो जसले अभिव्यक्ति दिनुभयो त्यो उहाँहरूको बुझाइको बारेमा मेरो केही टिप्पणी छैन। म चाहिँ तपाईँलाई मेरो कुरा भन्न चाहन्छु। मैले तपाईँलाई भने नि, कुनै कुरा चाहिँ एकाएक ढङ्गले कुनै चिजको विकास हुँदैन। चाहे हामी एकताको कुरा गरौँ, चाहे विभाजनको कुरा गरौँ। एकता हुँदा पनि त्यहाँ केही भ्रूणहरू पहिलादेखि विकास भइरहेको हुनुपर्छ, विभाजन हुँदा पनि त्यहाँ केही भ्रूणहरू विकास भइरहेको हुनुपर्छ। कुन कुरा प्रधान हुन्छ भन्ने कुरा चाहिँ परिस्थितिले निर्धारण गर्छ। जस्तो कुनै चाहिँ बाली हिउँदमा फल्छ, कुनै बाली बर्खामा फल्छ। हामीले के कुरालाई जोड दिने? हामीले एकतालाई होइन, म सिधा भन्छु, हामीले के कुरालाई जवाब दिने?
होइन, यो अलि लम्बे तम्बे जवाब हो, घुमाउनु भयो। मैले सिधा तपाईँसँग जवाब के खोजेँ भने नेताहरू मानसिक रूपमा त पार्टी विभाजन भयो भने पनि यो अवस्था आउँछ भनेर एकले अर्कालाई आरोप लगाउने स्थितिमा आइसकेको छ नि त। पार्टी अहिले फुट भयो भने पनि
म पनि नेताहरूसँग सम्पर्कमा छु विक्रमजी, धेरै नेताहरूसँग मेरो कुराकानी भएको छ। स्थायी समितिका धेरै महत्त्वपूर्ण नेताहरू जसले हाम्रो पार्टीको भोलिसम्म नेतृत्व गर्नुहुने हामी अपेक्षा गर्दछौँ, तुलनात्मक रूपमा युवा पनि हुन्छ, धेरैसँग म बसेको छु, मैले कुराकानी गरेको छु। पार्टी विभाजनको मानसिकता मैले कसैमा पनि पाएको छैन। म तपाईँलाई बडो इमान्दारीपूर्वक भन्न चाहन्छु, सार्वजनिक खपतका लागि कसले के अभिव्यक्ति दियो म त्यता जान चाहन्न, तर उहाँहरू बसेर कुराकानी गर्दाखेरि, परिस्थितिको विश्लेषण गर्दाखेरि पार्टी विभाजन भयो भने के के हुन्छ, पार्टी एकता भयो भने के के हुन्छ भन्ने बारेमा सबैभन्दा बढी जानकार हाम्रो नेतृत्व छ। हामी विभाजन भएर गयौँ भने हाम्रो बाटो कहाँ हो, हामी एकताबद्ध भएर गयौँ भने हाम्रो बाटो कहाँ हो भन्ने चाहिँ हाम्रो नेतृत्वले राम्रोसँग बुझेको छ। त्यसले गर्दा मलाई लाग्छ आफ्नो हात अलिकति माथि पारेर एकतालाई अगाडि लैजाउँ भन्नेसम्म चाहिँ नेतृत्वमा देख्छु म सबै नेताहरूमा। त्यो चाहिँ रस्साकसीमा को हाबी हुन्छ म भन्न सक्दिनँ, तर पार्टी विभाजन गरेर अलग पार्टी बनाएर जाउँ भन्ने चाहिँ म कुनै पनि नेतामा, त्यो जिम्मेवार नेतामा मैले त्यो प्रवृत्ति देखेको छैन।
तर जुन खालको सामिप्यता भयो त्यो त पार्टीको स्वार्थ, आफ्नो स्वार्थ, शक्ति आर्जन गर्ने विषयमा मात्रै भयो, राष्ट्रियताको विषयमा त कहिल्यै पनि छलफल भएन कि तपाईँहरूको पार्टीमा।
हेर्नुहोस्, हामीले यसरी निरपेक्ष होइन, विक्रमजी, यसरी हामीले निरपेक्ष रूपमा निराशा छर्ने काम गर्नु हुँदैन।
आम युवाहरूले यो खालको निराशा व्यक्त गरिरहेछ।
केही पनि विषयमा छलफल नभएको खालि पार्टीकै मेरो के हुन्छ भन्ने मात्रै होइन। किन भन्दाखेरि तपाईँले पानी सफा चाहनुहुन्छ भने तपाईँले मूल सफा गर्नुपर्छ। बहुदलीय लोकतन्त्रमा सरकारको मूल भनेको पार्टी हो। सामाजिक परिवर्तनको जुन साधनको रूपमा हामीले सरकारलाई अगाडि ल्याएका छौँ त्यो सञ्चालन गर्ने भनेको पार्टीले हो। अर्थात् पार्टीको बलमा सरकार कति बलियो हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। पार्टीमा झैझगडा भइरहने, पार्टीमा चाहिँ उथलपुथल भइरहने, सरकारले प्रभावकारी काम गरेन भन्न सकिँदैन। त्यसले गर्दा हामी के चाहन्छौँ भने पार्टीमा उत्पन्न अन्तर्विरोधहरूलाई हामी जनवादी केन्द्रीयताको लोकतान्त्रिक अभ्यासबाट त्यसलाई अन्त्य गर्न चाहन्छौँ र पार्टीमा एकता कायम गरेर त्यो एकताको जगमा सरकारलाई प्रभावकारी र बलियो बनाउन चाहन्छौँ। सरकारले बेरोजगारीका कुरा अथवा अहिलेको कोभिडसँग लड्ने कुरा, जनस्वास्थ्यका कुरा, रोजगारी गुमाएका मान्छेहरूका कुरा, अहिलेका पीडाहरूलाई जति राम्रोसँग चाहिँ समाधान गर्न सक्छ हाम्रो पार्टीको साख त्यति अगाडि बढ्छ, हाम्रो सरकारको साख त्यति अगाडि बढ्छ। हामी त यो मान्यताका साथ अगाडि जान चाहन्छौँ।
तर नेतृत्व चाहिँ अहिले कस्तो भयो भने म विषय अर्को पनि जोड्छु। राष्ट्रपति, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, सर्वोच्च पद, नेपालको सर्वोच्च पदको नेतृत्व गरेर बस्नु भएको छ। उहाँले त राष्ट्रियताका बारेमा छलफल गर्नुपर्ने हो, चिन्तन गर्नुपर्ने हो। एउटा पार्टीभित्रको उहाँको होला एउटा पूर्व पार्टी हो उहाँको, अहिले त त्यस पार्टीको सदस्यता त्यागेर सर्वोच्च पदमा हुनुहुन्छ। अनि त्यहाँ रहनुभएका व्यक्ति एउटा अमुक पार्टीको घर झगडा मिलानका लागि चाहिँ गुट व्यवस्थापन गर्नका लागि केन्द्रित भएर बस्न मिल्छ?
राष्ट्रपति संस्थाको बारेमा नेपालमा अलिकति बहस हुनुपर्ने देख्छु म। तपाईँलाई अलिकति पृष्ठभूमितिर लैजान चाहन्छु। यसअघि नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित डाक्टर रामवरण यादव राष्ट्रपति भएको बेला पनि राष्ट्रपतिको भूमिकालाई लिएर उक्त पार्टीभित्र निकै विवाद भएको हामी देख्थ्यौँ। खास गरी महाधिवेशनको बेलामा तराई मधेसबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूलाई उहाँले प्रभावित गर्नुभयो। शीतल निवासमै बोलाएर यसलाई भोट दिउँ यसलाई नदेऊसम्म भन्नुभयो भन्ने आवाज नेपाली कङ्ग्रेसभित्रै आएको थियो। त्यस्तै परिस्थिति अहिले पनि दोहोरिएको हामी देख्छौँ। बडो दुःखका साथ मैले भन्नुपर्छ, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हामी सबैको अभिभावक हो। पार्टीभित्र हुँदा उहाँ कुनै समूह विशेषमा हुनुहुन्थ्यो, कोही नेता विशेषसँग उहाँ निकट हुनुहुन्थ्यो, उहाँका केही आफ्ना बाध्यताहरू थियो होला, तर आज हामीले उहाँलाई त्यसबाट माथि उठाइसकेका छौँ। हामीले पार्टीभित्रको सारा नेपालीको अभिभावकको रूपमा, देशको एक नम्बर नागरिकको रूपमा उहाँले त सबैलाई मिलाएर लैजाने उहाँको भूमिका हुनुपर्थ्यो।
अहिले त सारा नेपालीको आमा भनेर त्यसरी पुज्ने गर्दछन्।
पार्टीको झगडा, पार्टीभित्र पनि व्यक्ति विशेषलाई अप्ठ्यारो परेपछि उहाँले आफ्नो दायरा नागेर जुन गतिविधि गर्दै हुन्छ, यसले राष्ट्रपति पदको मर्यादामा चाहिँ प्रहार गरेको छ। राष्ट्रपति पदमा हामीले उपयुक्त मान्छे पठाएनौँ कि भनेर सोच्नुपर्ने बाध्यता बनाएको छ। किन भन्दाखेरि हामीले अन्त पनि सेरेमोनियल राष्ट्रपतिको भूमिका देखेका छौँ। पार्टीबाटै जान्छ, प्राय पार्टीले नै चुन्छ। बहुदलीय लोकतन्त्रमा कोही अन्तको मान्छे अरू क्षेत्रको रहेछ भने पनि त्यो पार्टीबाटै निर्वाचित भएर जान्छ। जस्तो भारतमा तपाईँले हेर्नुभयो भने अब्दुल कलाम आजाद वैज्ञानिक हुनुहुन्थ्यो, तर उहाँ पार्टीकै तर्फबाट उम्मेदवार भएर जानुभयो।
हो हो, त्यसमा त्यति धेरै बहस गर्नै परेन, किनभने एउटा न एउटा त धरातलबाट जाने हो।
तर त्यहाँ गइसकेपछि जुन खालको मर्यादा राख्नुपर्छ, एउटा चाहिँ सार्वजनिक र राष्ट्रिय व्यक्तित्वको जुन मर्यादा राख्नुपर्छ, त्यसमा विद्यादेवी भण्डारी चुक्नु भएको छ। यो बडा दुःखका साथ भन्नुपर्छ।
आज एउटा पार्टीका अमुक नेताहरूसँग डाकी डाकी बोलाई बोलाई यसो गर त्यसो गर भन्ने स्थिति।
त्यो पनि मान्छे छानी छानी यो मान्छेलाई बोलाउँ, यो मान्छेलाई, यो मान्छेको कारणले चाहिँ फलाना मान्छेलाई अप्ठ्यारो पर्न सक्छ भन्ने ढङ्गले उहाँले जुन गुटगत मानसिकताका आधारमा चल्नुभएको छ शीतल निवास, त्यो अत्यन्त दुःखद छ। त्यो चाहिँ राष्ट्रपति पदको मर्यादा प्रतिकूल छ, त्यो हाम्रो संवैधानिक प्रावधान प्रतिकूल छ र त्यो हामी सम्पूर्ण उहाँलाई निर्वाचित गर्ने पार्टीका नेता कार्यकर्ताको भावनामा चोट पुर्याउने खालको छ। उहाँले अहिले मात्र होइन, उहाँले जति पनि गतिविधिहरू शीतल निवासबाट गर्नुभएको छ सम्पूर्ण उहाँका गतिविधिहरू गुटगत मानसिकताबाट प्रभावित भएको देख्छु। सामान्य तिजमा मान्छेहरू बोलाएर दर खुवाउने कुरामा पनि उहाँ गुटको आधारमा भेदभाव गर्नुहुन्छ। मुख्यमन्त्रीको निर्वाचन हुँदा पनि उहाँलाई निन्द्रा लाग्दैन, उहाँ रातैभरि मान्छेलाई कसरी प्रभावित गर्न सकिन्छ भनेर शीतल निवासबाट सक्रिय हुनुहुन्छ। प्रदेशमा मन्त्री परिषद गठन हुँदा प्रदेशका अरू निकायहरूमा मान्छेहरू नियुक्त गर्दा पनि उहाँ त्यत्तिकै चासो देख्नुहुन्छ। यतिसम्म कि मन्त्री परिषदले गर्ने निर्णय, त्यहाँबाट हुने राजनीतिक नियुक्ति, राष्ट्रिय सभामा पठाउने सदस्यहरूमा पनि मेरो भनेर उहाँ भाग खोज्नुहुन्छ। त्यसले गर्दा यो जुन ढङ्गको उहाँले अभ्यास गर्नुभएको छ अत्यन्त यो दुःखद अभ्यास छ। यसले नेपालको लोकतन्त्र, लोकतान्त्रिक संस्था, लोकतान्त्रिकरणको प्रक्रियालाई पनि फाइदा पुर्याउँदैन र स्वयं राष्ट्रपति संस्थाको मर्यादाप्रति पनि प्रश्न उठाउँछ र वितृष्णा निकाल्छ।
भनेपछि त प्रथम अध्यक्ष केपी शर्मा ओली, त्यसपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्योभन्दा नि माथि महाअध्यक्ष चाहिँ विद्यादेवी भण्डारी हुनुहुन्छ। त्यही देखियो नि होइन, किनभने जब जब सङ्कट आउँछ निर्णायक भूमिका त उहाँले खेलिरहनु भएको छ,
हाम्रो पार्टीको विवादमा उहाँको नाम मुछिनु नै दुःखद कुरा हो। उहाँले अघिल्लोचोटि पनि पार्टीले उम्मेदवार बनाउँदाखेरि प्रशस्त रूपमा उहाँको भूमिकाको बारेमा पार्टीको स्थायी समितिमा, तत्कालीन नेकपाको स्थायी समितिमा 7 घन्टा छलफल भएको थियो। उहाँका यी सबै गुटगत र सङ्कीर्ण क्रियाकलापहरूले पार्टीमा पुर्याएको क्षतिको बारेमा पार्टीमा चाहिँ पर्याप्त मात्रामा छलफल भएको थियो र उहाँलाई यो फेरि नदोहोर्याउने विश्वाससहित उहाँलाई यो कुरा भनिएको पनि छ, तपाईँ पार्टीको आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्ने अपेक्षासहित पार्टीले उम्मेदवार बनाएको थियो। तर उहाँले आफ्नो पुरानो बानी छोड्नु भएन र अहिले पनि उहाँ चाहिँ शीतल निवासमा बसेर गुटका क्रियाकलापमा संलग्न हुनुहुन्छ।
पार्टी चलाइरहनु भएको छ,
पार्टी के चलाउनु भएको छ थाहा छैन, गुट चाहिँ चलाउनु भएको छ,
पार्टीको गुट चलाउनु भयो। यस ओलीज्यूलाई राम्रो संरक्षण छ उहाँको, त्यसकारण उहाँ डगमगाउनु भएको छैन ओली भण्डारीको सामिप्यताले।
होइन, उहाँको सद्भाव हुने नहुने त नयाँ कुरा के भयो र, उहाँको त सधैँ नै सद्भाव छ। तर उहाँ डगमगाउने नडगमगाउने कुरा फेरि उहाँको हातमा छैन। मैले अघि नै भने हामी त्यो एउटा प्रक्रियामा छौँ, हामी एउटा सहमतिका साथ, सहजताका साथ पार्टीमा जे उपयुक्त हुन्छ हामी त्यो गर्छौँ।
अनि त्यसो भए ल विद्यादेवी भण्डारीले त्यो गुट चलाउनु भयो, त्यहाँबाट उहाँले विवेक गुमाउनु भयो अथवा गलत गर्नुभयो, त्यसलाई पनि मानौँ। अनि अर्का अध्यक्ष कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अनि फेरि उहाँले डाक्नुभयो भन्ने बित्तिकै लुरुक्क परेर घोसीमुन्टो लाएर शीतल निवास छिरिहाल्नुपर्ने,
यसमा यस्तो छ, अब एउटा त त्यसमा बोलाउने कुरा नै अनुचित हुन्छ, मैले भनिसकेँ। अर्को कुरा चाहिँ जाने कुरा पनि उचित होइन, जो पनि नेताहरू, किनभने तपाईँले चाहिँ आफूलाई पर्दा तपाईँ कुदेर जानुहुन्छ भने अर्को गयो भने तपाईँले आलोचना गर्नु मिल्दैन।
जाने कुरा पनि त अनुचित हो नि।
मैले समग्रमा कुरा गरेको, जुन राष्ट्रपति संस्थाको मर्यादाको हामीले कुरा गरिरहेका छौँ।
हो हो,
आज नेकपाको मात्रै राष्ट्रपति होइन नि विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, हिजो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ दुई दुईचोटि महाधिवेशनबाट निर्वाचित, कार्यकर्ताबाट निर्वाचित उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो पार्टीको सांसद पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ त्यो कुरा। तर आज त काङ्ग्रेसको राष्ट्रपति, राप्रपाको राष्ट्रपति, जनता समाजवादी पार्टीको राष्ट्रपति र कुनै पार्टीमा नभएका सबै नेपाली जनताको राष्ट्रपति पनि उहाँ हो नि। राजनीति गर्ने प्रधानमन्त्री हुनुहुन्छ, राजनीति गर्ने अरू नेताहरू छन्, उहाँलाई त राजनीतिभन्दा माथि राखेर हामीले चाहिँ संवैधानिक, हाम्रो संविधानको संरक्षक, हाम्रो संविधानको पालनकर्ता र कसैले गल्ती गर्यो भने यो नगर है भन्ने संवैधानिक एउटा वाचडकको रूपमा हामीले राखेपछि उहाँले आफ्नो त्यो भूमिकालाई चाहिँ निर्वाह गर्न सक्नु भएन।
ठिक छ रिजालज्यू, अब कार्यक्रमको हामी अन्तिमतिर आइपुग्यौँ। 25 गते केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठक भनेको तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुने दिन हो। यदि समय सरेन भने त्यो समयमा तपाईँहरूले के निर्णय गर्नुहुन्छ? अथवा तपाईँहरूको हातमा पार्टी बचाउने अथवा पार्टीलाई सुदृढीकरण गर्ने अवस्था आयो 25 गते भने त्यतिखेर तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
म चाहिँ कुनै ठुलो र भ्रमपूर्ण कुरा गर्ने पक्षमा छैन। अहिलेको केन्द्रीय कमिटीले आफ्नो अधिकार एक्सर्साइज गर्नै सक्दैन, किनभने जुन खालको संरचना छ, 441 जनाको समूहमा गम्भीर कुरा ल्याएर दफावार छलफल गरेर निर्णयमा पुग्नलाई हामीसँग प्रविधिगत ढङ्गले पनि, व्यवस्थापकीय ढङ्गले पनि र प्राविधिक ढङ्गले पनि त्यो अहिले चाहिँ क्षमता छैन। हामीले जुन ढङ्गको पार्टी संरचनाहरू बनाएका छौँ तिनले चाहिँ बृहत छलफल गर्ने वातावरण दिइरहेका छैनन्। त्यसले गर्दा पार्टीको केन्द्रीय सचिवालय र त्योभन्दा बढी केन्द्रीय पार्टीको पोलिट ब्युरोमा, सरी पार्टीको स्थायी समितिमा नीतिगत कुराहरूमा छलफल हुनुपर्छ, एउटा त्यहाँ सहमति तयार हुनुपर्छ र त्यो सहमतिको साझा दस्तावेज केन्द्रीय कमिटीमा आउनुपर्छ र केन्द्रीय कमिटीलाई धेरै विभाजित नगरिकन जे गर्नु छ माथिको कमिटीमा गरेर त्यस आधारमा ल्याउने प्रतिवेदनमा आधारित भएर केन्द्रीय कमिटी सदस्यले आफ्ना सुझाव दिने र त्यसमा स्वामित्व लिने काम हुन्छ। योभन्दा बढी केन्द्रीय कमिटी केही पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन।
र अहिले तत्कालको अवस्थामा त खासै धेरै एजेन्डा पनि छैन नि होइन? कार्यकारी अध्यक्षलाई कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्न दियो, मूल प्रश्न त त्यही हो तपाईँहरूको।
होइन, एजेन्डा त कसरी विकास हुन्छन् विक्रमजी अहिले भन्न सकिन्न। अब केन्द्रीय कमिटीले आफ्नो पदाधिकारीहरू पनि परिवर्तन गर्न सक्छ, केन्द्रीय कमिटीले पदाधिकारीहरूको सङ्ख्या थपघट गर्न पनि सक्छ। जस्तो अघिल्लोचोटिको केन्द्रीय कमिटीको बैठकबाट हामीले उपाध्यक्ष पद विधानमा राखेर उपाध्यक्षमा वामदेव गौतमलाई निर्वाचित गरेका थियौँ।
हो,
त्यसै गरी कोही मान्छेलाई बिदा दिन पनि सक्छ, नयाँ पद सिर्जना पनि गर्न सक्छ, अथवा पार्टीको अहिलेको कार्यदिशाको बारेमा कुनै अन्यल उत्पन्न भएमा त्यसमा निर्णय गर्न पनि सक्छ। दुई महाधिवेशन नहुँदासम्मको सर्वोच्च निकाय केन्द्रीय कमिटी भएको हुनाले अधिकारको हिसाबले त असाधारण अधिकार छ केन्द्रीय कमिटीमा, तर त्यो अधिकार प्रयोग गर्नका लागि पनि पार्टीको स्थायी समितिबाट, पार्टीको केन्द्रीय सचिवालयबाट उपयुक्त ढङ्गले प्रस्ताव आउनुपर्छ, एजेन्डाहरू आउनुपर्छ।
एजेन्डाहरू आउनु पर्यो, तर एजेन्डाहरू आउनै दिइँदैन।
त्यहाँ सहमति नभइकन कुनै एजेन्डा प्रस्तुत हुँदाखेरि जुन त्यहाँ एक प्रकारको अव्यवस्था र अराजकताको स्थिति उत्पन्न हुन सक्छ, त्यसलाई त हामीले समयमै ख्याल गर्नुपर्छ।
तर एजेन्डाहरू त तल केन्द्रीय कमिटीमा आउनै दिइएको छैन नि त अहिले त।
होइन, एजेन्डा आइन्छ, एजेन्डा ल्याइन्छ। अस्ति पनि पार्टीको हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठक जुन सम्पन्न भयो, माघको कुरा गर्दैछु म, त्यसमा बडो राम्रोसँग जीवन्त तरिकाले छलफल गर्न व्यवस्था मिलाइएको थियो।
हो,
त्यसको हामीले सबैले प्रशंसा पनि गऱ्यौँ, हामी प्रभावित पनि भयौँ हाम्रो नेतृत्वसँग, किनभने हामीसँग 441 जना केन्द्रीय कमिटी सदस्यहरू थिए। प्रत्येकले त्यहाँ बोल्दाखेरि 10-10 मिनट बोल्दा पनि त्यहाँ चाहिँ 4000 मिनट बोल्नुपर्ने स्थिति थियो। त्यसलाई 15वटा समूहमा विभाजन गरेर समूहमा 27, 28, 30 जना एउटा एभरेजमा एउटा समूहमा हुँदाखेरि टोली नेता उपनेता बनाएर जसरी सबैका विचारहरूलाई एउटा प्रतिनिधित्वमूलक ढङ्गले त्यहाँ प्रस्तुत गर्न दियो, त्यसले चाहिँ हामीले आफ्नो भावना अङ्कुरित भएको, प्रस्फुटित भएको महसुस गरेका थियौँ। यस प्रकारको प्रबन्ध गरेर पार्टी नेतृत्वले छलफलको व्यवस्था गर्न सक्छ। यो कोभिडको समस्या पनि छ, सामाजिक दूरी पनि कायम गर्नुपर्नेछ। अब राजकीय पार्टी छ, त्यहाँ चाहिँ केन्द्रीय कमिटीको बैठक भनेपछि त्यहाँ अरू सुरक्षाकर्मीदेखि अब नेताहरूको सुरक्षाकर्मी, स्वकीय सचिवदेखि थुप्रै मान्छेहरूको त्यहाँ उपस्थिति हुन्छ। यो कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा चुनौती छ। यसलाई सबैलाई ख्याल गर्दै पार्टी नेतृत्व भन्छ
त्यो त त्यति धेरै चुनौती नहोला। अमेरिकामा चुनाव भइसक्यो, भारतमा आम निर्वाचन सम्पन्न भइरहेको छ प्रदेश प्रदेशहरूमा, त्यस हिसाबले यसैलाई त ठुलो एउटा
होइन, अब उहाँहरूको त सबै होइन व्यवस्थापनको एउटा पाटो त हो नि। भोलि हामीले चाहिँ त्यहाँ बैठक आयोजना गऱ्यौँ, त्यहीँबाट चाहिँ कोभिड फैलिएर झन् हामी सबै प्रभावित भयौँ भने त्यो व्यवस्थापन त गर्नु पऱ्यो नि।
व्यवस्थापन त गर्न सक्नु पर्यो त्यो।
व्यवस्थापनको कुरा गरेको मैले।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मेरो विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिजाल, नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल, यस पार्टीको युवा नेता, केन्द्रीय कमिटी सदस्य र उहाँ पार्टीको विदेश विभागको उपप्रमुख पनि हुनुहुन्छ, प्रष्टवक्ता हुनुहुन्छ। उहाँसँग आज हामीले पार्टीभित्र चलिरहेको अन्तर्सङ्घर्ष र आज सचिवालय कमिटीको बैठकबाट भएको निर्णयपछि अब के हुनसक्छ पार्टी एकताको सवालमा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई यो बहस हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि पुनः नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।